Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
कोलकातामा धरना कार्यक्रममा आदिवासी महिलासँग मुख्यमन्त्री ममता बनर्जीको सहभागिता। जीएनएलएफले आज हाइवे 10 को विभिन्न ठाउँमा छैटौं अनुसूचीको माग गर्दै गरे पोस्टरिङ। सिलिगुडीमा राष्ट्रपतिको अपमान विरुद्ध विरोध।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कोलकातामा आयोजित धरना कार्यक्रममा पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी आदिवासी महिलाहरूसँग सहभागी भएकी छिन्। कोलकातामा भएको कार्यक्रममा आदिवासी महिलाहरूले परम्परागत संगीत र नृत्यद्वारा उनको स्वागत गरेका थिए। मुख्यमन्त्रीले आदिवासीहरूको जल, जंगल र जमिनको अधिकारको रक्षा गर्ने प्रतिबद्धता जनाउँदै केन्द्र सरकारले आदिवासी कल्याण योजनाको कोष रोकिरहेको आरोप लगाइन्। साथै उनले राज्यका आदिवासी तथा पछाडि परेका समुदायसँग आफू दृढ रूपमा उभिएको सन्देश दिइन्। जीएनएलएफले आज हाइवे 10 को विभिन्न ठाउँमा छैटौं अनुसूचीको माग गर्दै पोस्टरिङ गरेको छ। पार्टीको कालेबुङ शाखाका एक टोलीले हाइवेको टिस्टादेखि कालीझोडा इलाकासम्म पश्चिम बंगाल राज्यभित्रको अर्को राज्य छैटौं अनुसूची हो भन्दै पोस्टरिङ गरेको हो। पोस्टरिङबारे माइकल कालीकोटीले थप बताएका छन्।
अच्छा, यो हाइवेमा छैटौँ अनुसूची व्यवस्था चाहिन्छ भनेर पोस्टर देखियो। जीएनएलएफ एस यो चाहिँ के हो?
जीएनएलएफ एस भनेको चाहिँ गोर्खा नेसनल लिबरेसन फ्रन्ट सुभाषवादी। हामी चाहिँ सुभाष घिसिङज्यूको जुन प्रिन्सिपल छ, सिद्धान्त छ, उहाँको त्यो सिद्धान्तलाई सिरोपर गरेर उहाँको सिद्धान्तलाई हामी चाहिँ अगाडि बढाउँदै हाम्रो यो पार्टी खोलेको हो।
पार्टी खोलेको। भनेपछि सुभाषवाद भनिसकेपछि तपाईँहरूको प्रेसिडेन्ट चाहिँ मन घिसिङ होइन?
र होइन, हाम्रो चिफ कन्भेनर हुनुहुन्छ भानु लामाज्यू हुनुहुन्छ हाम्रो।
अच्छा, सुभाषवाद भनिसकेपछि सुभाष घिसिङकै छोरा मन घिसिङ चाहिँ सुभाषवादमा परेन?
परेन, परेन, परेन।
परेन चाहिँ किन होला?
हामी सुभाषवाद हामी अलग्गै हो र सुभाष घिसिङज्यूले जुन सिद्धान्त हामीलाई छोडेर जानुभएको छ होइन, उहाँले देखाउनु भएको छ, जुन थ्योरी छ, उहाँको प्रिन्सिपल छ, त्यसलाई अनुसरण गरेर हामी हिँड्दैछौँ। र विशेष गरी अब अर्को जेएनएलएफ भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले त्यो सुभाष घिसिङज्यूले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोलाई अलिकति बिराएको जस्तो छ, छोडेको जस्तो छ। त्यसोसले गर्दाखेरि पहाडको भलो हुने, पहाडको माटोको भलाइ हुने, हाम्रो गोर्खा जातिको भलाइ हुने चाहिँ सुभाष घिसिङज्यूले एउटा हामीलाई एउटा
सिलिगुडीमा राष्ट्रपति द्रौपदी मुर्मुको कथित अपमान र प्रोटोकल उल्लङ्घनको विरोधमा विधायक शङ्कर घोषले आइतबार विरोध प्रदर्शन गरेको छ। सिलिगुडीको गान्धी स्ट्याच्यु अगाडि आयोजित कार्यक्रममा भाजपा कार्यकर्ता तथा समर्थकहरू सहभागी थिए। शङ्कर घोषले राष्ट्रपतिको सम्मानमा भएको लापरवाही अस्वीकार्य रहेको बताउँदै यसको विरोध आवाज उठाइरहेको बताएको छ।
এখানে সমবেত হয়েছি আমাদের প্রতিবাদকে সংগঠিত করতে। আপনারা জানেন যে গতকাল ভারতবর্ষের প্রথম নাগরিক তথা দেশের তিন বাহিনীর প্রধান তৎসহ প্রান্তিক ক্ষেত্র থেকে উঠে আসা জনজাতি সম্প্রদায়ভুক্ত ভারতবর্ষের প্রথম মহিলা রাষ্ট্রপতি শ্রীমতী দ্রৌপদী মুর্মু, তার সাথে যে অসম্মানজনক ব্যবহার এই রাজ্যের সরকার করেছেন, তার তীব্র প্রতিবাদ আমরা জানাচ্ছি।
कालेबुङको 87 आरसीसी मल्लीमा इन्टरनेसनल वुमेन्स डेको अवसरमा बोर्डर रोड अर्गनाइजेसनसँग आबद्ध परिवारको सहभागितामा BROWWA द्वारा कार्यक्रम आयोजना गरियो। गुलाबी साडीमा सजिएका महिलाहरूले एकता र सशक्तिकरणको सन्देश दिएका थिए। कार्यक्रममा ऊनबाट फूलको गुच्छा बनाउने प्रतियोगिता, सांस्कृतिक प्रस्तुति, खेलकुद गतिविधि तथा महिलाको मानसिक स्वास्थ्य सम्बन्धी सचेतना सत्र आयोजना गरिएको थियो। अध्यक्ष प्रज्ञा सार्कीले महिला बीच सहकार्य र समर्थनको महत्त्वमा जोड दिँदै कार्यक्रमको बीआरओ परिवारभित्र एकता र महिला सशक्तिकरणको सन्देश दिएको बताए।
आज 8th of March, ये इंटरनेशनल वुमेन्स डे है, अंतर्राष्ट्रीय महिला दिवस। तो ये दिन होता है हर एक महिलाओं के लिए जो अपनी फैमिलीज़ को सपोर्ट करते हैं। बचपन से हम जैसे लड़कियां हैं, हमें बताया जाता है कि फैमिली की रिस्पॉन्सिबिलिटीज़ कल को हमें देखनी है। तो बहुत सारी चीज़ें हैं जो हमें देख के चलनी पड़ती है। और मैं तो यही आशा करती हूँ कि जब एक महिला दूसरी महिला को सपोर्ट करती है तो I think तभी प्रगति तक हम पहुँच सकते हैं। सो ये दिन उन सभी महिलाओं के लिए जो हर दिन लड़ती हैं और मजबूत खड़ी रहती हैं। और
सोसाइटी को क्या संदेश देना चाहेंगे आप?
सोसाइटी को यही संदेश देंगे कि एक दूसरे को सपोर्ट किया जाए जब भी ज़रूरत हो। ज़रूरी नहीं है कि सामने वाला आपसे पूछे कि हमें सपोर्ट चाहिए, बट हमें खड़े रहना चाहिए, क्योंकि एक इंसान दूसरे इंसान को समझता है, उसी तरह से एक महिला दूसरी महिला को समझ सकती है, क्योंकि सफ़र हम सबके एक जैसे ही होते हैं।
अनन्त जैन जिल्ला कलेक्टर मंगन डिस्ट्रिक्टले मार्च 8 देखि लाचेन भ्रमणको लागि पर्मिट जारी गरिने जानकारी दिएका छन्। पर्यटकहरूले निर्धारित प्रक्रिया मार्फत पर्मिट लिएर नर्थ सिक्किम यात्रा गर्न सक्ने बताएको छ। यसैबीच चुङथाङ लाचेन रोड अन्तर्गत तारामछु खोलामाथि बनेको नयाँ बेइली सस्पेन्सन पुल प्रयोगको लागि ट्राफिक निर्देशन पनि जारी गरिएको छ। प्रशासनले पुल पार गर्दा सुरक्षा नियम कडाइको साथ पालना गर्न सबै यात्रु र सरोकारवालालाई आग्रह गरेको छ।
आपके चैनल के माध्यम से मैं बताना चाहता हूँ कि नॉर्थ सिक्किम में जो लाचेन एरिया है वो अभी तक क्लोज था, because जो हमारा जून 2025 में जो डिज़ास्टर आया था उसके बाद से चुंगथांग टू लाचेन एक्सेस वो क्लोज था। रिसेंटली जो लास्ट ब्रिज जो अंडर कंस्ट्रक्शन था तारमछू एरिया में, 400 फीट का ब्रिज है, तो वो इनॉग्रेट हुआ लास्ट वीक ही। एंड उसके बाद अभी लाचेन जाने का जो रास्ता है वो ओपन हो चुका है। और जो आपने सवाल किया कि एक वन व्हीकल, तो वो one vehicle at a time है। तो वो जितना भी ब्रिजेस है आप देखेंगे उसमें सब में कॉशनरी एडवाइजरी लगा हुआ है कि एक बार में एक ही व्हीकल, वो ब्रिज का जो विड्थ है वो भी एक ही व्हीकल को अलाउ करता है। और इनफैक्ट दो व्हीकल एट ए टाइम जाना रिस्की भी है, plus engineering point of view से भी उन्होंने एडवाइजरी एक ही व्हीकल एक टाइम पे दिया है, one at a time. So ये उसका एडवाइजरी का है। प्लस लोड कैपेसिटी भी रेस्ट्रिक्ट किया गया है, 12 टन का लोड कैपेसिटी का एक रेस्ट्रिक्शन लगाया गया है उस ब्रिज में।
राज्यपाल ओम प्रकाश माथुरको अध्यक्षतामा पाली डिस्ट्रिक्टको बाली क्षेत्रमा रहेको फुटिया ड्याममा फुटिया लघु सिंचाई परियोजनाको पुनर्निर्माण तथा ड्रेजिङ कार्यको शिलान्यास गरिएको छ। राज्यपालले यो परियोजना ग्रामीण विकास र जल व्यवस्थापनको लागि महत्त्वपूर्ण हुने बताउँदै भजनलाल शर्मा नेतृत्वको राजस्थान सरकारको प्रयासको प्रशंसा गरे। करिब 15.50 करोड रुपियाँ लागतको यस योजनाले बाँधको जल भण्डारण क्षमता 120 एमसी फिट पुर्याउने र करिब 710 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा विस्तार हुने जनाएको छ। कार्यक्रममा मदन राठौर लगायत अन्य जनप्रतिनिधिहरू पनि उपस्थित थिए।
अब पालो भएको छ छोटो विश्रामको।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royal Oak Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे।
ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पोख्रेबुङ चामङ समष्टि अन्तर्गत चामङ चियाबारीमा I love चामङको उद्घाटन गरिएको छ। पञ्चायत समिति कर्माध्यक्ष विनोबा ओझा, अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरू तथा स्थानीयहरूको उपस्थितिमा वैदिक मन्त्र उच्चारण पर्यटन संसाधनको विधिवत उद्घाटन गरिएको छ। उल्लेखित संसाधनले ग्रामीण पर्यटनको विकासमा थप टेवा पुग्ने देखिएको छ।
हामी चामङ कोठी गाउँ बासिन्दा है, र आज हाम्रो गाउँ परिसर यो जुन चाहिँ धोबी खोला भन्छ, हाम्रो मेन इन्ट्रान्स चामङ पस्ने है, यो परिसरमा हामीले आज यो I love Chamong बोर्डको उद्घाटन गऱ्यौँ है। यसको निर्माण कार्य एक महिना अगाडिदेखि भइरहेको थियो र विशेष आज यो उद्घाटन समारोहमा उपस्थिति हाम्रो सुकिया ब्लक खण्ड कर्म अध्यक्ष श्री विनोबा ओझा, उहाँलाई धेरै धेरै धन्यवाद है। उहाँ आज यो उद्घाटन समारोहमा आइदिनु भयो र यो कार्य चाहिँ जुन चाहिँ यो अगाडिको स्किम जुन चाहिँ हाम्रो वेस्ट बेङ्गाल सुश्री ममता ब्यानर्जी उहाँले जुन चाहिँ स्किम सम्पूर्ण वेस्ट बेङ्गालभित्र नै यो लागू गराएर आज यो हाम्रो गाउँमा पनि यो हामीले यो एउटा हाम्रो गाउँलाई सौन्दर्यकरणको लागि है, यो ब्युटिफिकेसनको लागि हामीले यहाँनिर।
क्रामकपाको नारी एकाइ गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाको आयोजनामा आज 116औं अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको हुँदा 2 बजे प्रेस सम्मेलन राखिएको थियो।
दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैजले ग्रामको लोवर कैजले वार्ड नम्बर 3 र 4 जोड्ने बाटो निर्माण नभएकोले गाउँवासीहरू समस्यामा परेको छ। उनीहरूले चुनाव अघि नै बाटो निर्माण गरिनुपर्ने माग गरेका छन्। आइतबार जारी गरिएको भिडियोमा गाउँलेहरूले बारम्बार आश्वासन मात्र पाएको तर काम नभएको गुनासो गरेका छन्। गाउँका छिरिङ तामाङको अनुसार अब आश्वासन होइन, वास्तविक काम चाहिएको छ र चुनाव अघि बाटो निर्माणको पहल गर्ने पक्षलाई गाउँवासीहरूले समर्थन गर्ने बताएका छन्। साथै खण्ड विकास कार्यालय नजिकै रहेको गाउँमा पनि पक्की बाटो नहुनु दुखद भएको भन्दै सम्बन्धित विभागलाई चाँडो पहल गर्न आग्रह गरेको छ।
मोक्तान लोवर कैजले 8 नम्बरबाट है। म चाहिँ के भन्नु चाहन्छु भन्दा सबैलाई, जुन चाहिँ हाम्रो यो 3 नम्बर र 4 नम्बर कैजलेको छ नि, एकदमै यहाँको बाटो चाहिँ जीर्ण अवस्थामा छ है। अन्त यो चाहिँ हामीले चाहिँ बहुत साल भयो हुन्छ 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 भन्छ होइन, हामीले भोट पनि हालिरहेको छौँ होइन, तर अहिलेसम्म भएको छैन। एकदमै यहाँको अवस्था खराब भएर गइसकेको छ। अरू अरू गाउँमा जान्छु म, सबै जग्गा घुम्छु, सबै जग्गा पिच भइसकिसकेको छ। चेपचाप जहाँ पनि जान्छु, यो किचुम जान्छु, नयाँ बस्ती जान्छु, मजुवातिर जान्छु, जहाँ पनि देख्छु होइन। तर हाम्रो गाउँ मात्रै सबभन्दा पछाडि ब्याकवर्ड भइरहेको छ हाम्रो लोवर कैजले 3 नम्बर र 4 नम्बर चाहिँ हो। त्यो चाहिँ के भन्छु भन्दा यो चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ अब के सोच्नु भएको छ होइन, अहिलेसम्म अब सबै जग्गा बनाइराख्नु भएको छ, हाम्रो जग्गा बनाउनु भएको छैन होइन। तपाईँहरूले एकदमै हामीलाई चाहिँ के पछाडि राख्नु भएको छ। हुनु त हामीले पनि तपाईँहरूलाई अहिलेसम्म नगरेको त होइन, गरि नै रहेको छु हो। अब तपाईँहरूको विचार के छ होइन, अब त्यो भोटको बेलामा आयो, ठिक्कै पार्यो, नाप्यो, गयो, यो हामीलाई एकदमै मन पर्दैन। भन्नुपर्छ तपाईँहरूले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। तर कसैलाई त्यो झुटो आश्वासन दिएर हुन्छ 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 भनेर लाटा सिधा मान्छेलाई त्यस्तो गरेर अब चाहिँ हुँदैन। यत्रो वर्ष हामीले।
गैर सरकारी संस्था साक्षी तथा लिम्बू गाउँ समाज नागरी फार्मको तत्वावधानमा स्थानीय आइसिडिएस भवनमा आज अन्तर्राष्ट्रिय नारी दिवस पालन गरियो। साक्षी एनजिओका प्रतिनिधि श्रावणी गुरुङ, साक्षी शर्मा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले नारी सुरक्षा, अधिकार र सशक्तिकरणमाथि प्रभावशाली मन्तव्य जाहेर गरेका थिए। समाज तथा परिवारमा नारीहरूको के कति महत्व रहन्छ यसबारे अवगत गराउँदै तिनीहरूले एउटी नारी सशक्त हुनु भनेको परिवारसँगै समाज र राष्ट्र पनि सशक्त हुनु हो भनी बताएका छन्। नाम्ची जिल्लाको डाम्बुद्वारा क्षेत्रमा लागु औषध विरुद्धको अभियानमा नाम्ची पुलिसले 18.43 ग्राम शंकास्पद ब्राउन सुगर बरामद गर्दै एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति 25 वर्षीय शमसद खान रहेका छन्, जो बिहारको किशनगञ्जका बासिन्दा भए पनि हाल नाम्चीमा बस्दै आएका थिए। प्रहरी निरीक्षक आशिष भुजेल नेतृत्वको टोलीले छापा मारेर उनको साथबाट लागु औषध बरामद गरेको हो। घटनापछि एनडिपिएस ऐन अन्तर्गत नाम्ची पुलिस स्टेशनमा मुद्दा दर्ता गरिएको छ र थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सोनादामा 3 दिवसीय काङ्गेरू छोगे र विश्व शान्ति पूजा 2026 सम्पन्न भएको छ। ओक्स भुटा खेतीवासीले 6 र 7 मार्चमा आयोजना गरिएको कार्यक्रममा प्रमुख धर्मगुरु चाम्पाला राब्जे नेतृत्वमा लामाहरूले पूजा गरे। समापनमा प्रवचन, प्रसाद वितरण र गाउँ परिक्रमा गरिएको थियो। साथै अन्तर्राष्ट्रिय नारी दिवस पनि पालन गरिएको र सामाजिक कार्यकर्ताहरूलाई सम्मान पनि गरेको थियो।
यो अस्ति मार्च महिनाको 6 तारिकदेखिको सुरु भएर 6 अनि 7 अनि 8 आज चाहिँ अन्तिम प्रोग्रामहरू छ र यहाँ हामीले आजको चाहिँ प्रोग्रामहरू बेलुकासम्म हुने सम्भावना छ। विशेष कुरो के हो भने गत वर्ष 25मा हामी बल परिवार तथा आसपासका अन्य हाम्रो बौद्धिस्ट छोरी बुहारीहरू लगायत हामी कमसेकम 22-23 जना जस्तो बौद्धगया गएका थियौँ। त्यो बौद्धगयाबाट चाहिँ हामीले जनवरी महिनाको 29 तारिक 2025मा त्यो ल्याएको थियौँ। र अब यो पठन गर्नै पर्ने, अब ल्याएर यो राख्नु नहुने यो कङ्ग्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।